2081 साल जेठ महिनाको 5 गतेदेखि 11 गतेसम्म कस्तो प्रकारको रहनेछ यहाँहरूका लागि र मेषदेखि मीन राशिसम्मका जातकहरूका लागि के गर्दा राम्रो, के नगर्दा राम्रो अथवा शुभ अङ्क, लक्की नम्बर लगायतका विभिन्न कुराहरू, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, स्वास्थ्यमा कस्तो प्रकारको फलहरू प्राप्त हुनेछ, कस्तो प्रकारको फलहरू दिनको लागि ग्रहहरू सक्षम हुनेछन् भन्ने कुराहरूको जानकारी दिनको लागि र विशेष गरेर साप्ताहिक राशिफल लिएर म उपस्थित भइसकेको छु यहाँहरूको समक्ष। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज साप्ताहिक राशिफलको विषयमा मैले जानकारी दिनको लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो यहाँहरूलाई राम्रो लाग्छ भनेदेखि हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी सिधै सुरु गरौँ साप्ताहिक राशिफल। 2081 साल जेठ महिनाको 5 गतेदेखि 11 गतेसम्म कस्तो प्रकारको रहेको छ। सर्वप्रथम सबैभन्दा पहिला मेष राशि। मेष राशिका जातकहरूका लागि यो साता ठिक समयमा सही निर्णयहरू लिन सकिनेछ। किन भन्दा कहिलेकाहीँ हाम्रो कस्तो भइदिन्छ भन्दाखेरि कुनै पनि कार्यहरू गर्दाखेरि, कामहरू गर्दाखेरि निर्णय लिने बेलामा के गर्ने होला, कसो गर्ने होला, यो गर्ने कि त्यो गर्ने कि कस्तो गर्ने भन्ने कुराहरूले हामीलाई विभिन्न अन्यलमा राखेर हामी विभिन्न प्रकारबाट कामहरूबाट चुकिराखेका हुँदछौँ। तर निर्णय लिन सकिनेछ। यो साता मेष राशिका जातकहरूका लागि धनार्जनका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। सञ्चार माध्यमबाट शुभ समाचारहरू प्राप्त हुनेछ। आकस्मिक यात्राको अवसरहरू पनि आउन सक्दछ तपाईँका लागि टाढा टाढाको। र साताको उत्तरार्धबाट सामानहरू हराउने योग रहेको छ। कुनै पनि धन सम्पत्ति, जग्गा जमिन, घर घडेरीबाट कसैबाट चाहिँ खोसिन सक्ने अथवा चाहिँ मुद्दा मामिला झै झगडाहरू पनि यस्तो खालको हुन सक्दछ अन्तिमतिर, र केही सामग्रीहरू पनि हराउन सक्नेछ र आर्थिक कारोबारहरूमा केही मन्दी आउन सक्नेछ। एकदमै ध्यान पुर्याउनु होला। यो साताका लागि शुभ अङ्क तपाईँका लागि 2, 8 र 8 र शुभ अङ्क आकाशे वा गुलाबी रहेको देखिन्छ। शुभ कर्म गर्दै हुनुहुन्छ, जागिर, पेसा, व्यवसाय जे पनि कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो गर्नुभन्दा अगाडि भैरव भगवानको दर्शन गरेर कार्य आरम्भ गर्नुहोला। तपाईँका लागि अत्यन्त राम्रो फलहरू भैरव देवले प्राप्त गरेर तपाईँलाई गर्नुहुनेछ। यस्तै गरेर वृष राशि, वृष राशिको जो जातक हुनुहुन्छ, वृष राशिका जातकहरूका लागि यो साता चिताएको कामले तपाईँको तीव्रता लिनेछ। लुकेको प्रतिभाहरूको सहज विकास हुनेछ। सुख सुविधा भोग गर्न पाइनेछ। पारिवारिक वातावरणहरू तपाईँका लागि शुभ रहनेछ र आफ्नो प्रयासमा सुनिश्चित गरिएका कार्यहरूबाट सफलता प्राप्तिहरू हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। यो साताको मिल्नेछ। यो साताका लागि शुभ अङ्क तपाईँका लागि 4, 5 र शुभ रङ सेतो र अथवा पहेँलो रहेको छ। र तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ, गर्नको लागि गइराख्नु भएको छ भनेदेखि तपाईँले सेतो अथवा पहेँलो कलरको प्रयोग गर्नुहोला। तपाईँले लगाउने धारण गर्ने जुन वस्त्र हुन्छ तपाईँका लागि पहेँलो र सेतो कलर अत्यन्त लक्की रहेको छ। कुनै पनि शुभ कार्यहरू गर्नु पूर्व तपाईँले आफ्नो इष्ट देवतालाई स्मरण गरेर मात्रै त्यो कार्यहरूको थालनी गर्नुभयो भने तपाईँका लागि सफलताको हात पर्नेछ, प्राप्त गर्न सक्नुहुनेछ। यस्तै गरेर मिथुन राशि, मिथुन राशिका जातकहरूका लागि यो साता कल्पना र भावुकतामा मन अलिकति रुमल्लिने सम्भावना रहेको छ। राजनीतिक क्षेत्र, कूटनैतिक क्षेत्र, जुनसुकै क्षेत्र, प्राइभेट सेक्टर, सरकारी क्षेत्रहरूमा काममा तपाईँका लागि बाधाहरू आउन सक्नेछन्। भोज भतेरमा सामेल हुँदा स्वास्थ्यको ख्याल गर्नुहोला। खर्च नियन्त्रणहरू तपाईँको भन्दा बाहिर हुन सक्दछ। सोमबारबाट तपाईँका लागि अलिकति मनमा हर्ष, उमङ्ग राम्रो देखिएको छ। यो साताका लागि तपाईँका लागि शुभ अङ्क 3, 7 र शुभ रङ सेतो रहेको छ। र कुनै कार्य गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने सेतो वस्त्र अथवा नसके पनि सानो रुमाल भए पनि राखेर गर्नुभयो भने तपाईँका लागि अत्यन्त राम्रो हुनेछ। र शुभ कार्य गर्नुभन्दा अगाडि विष्णु भगवानको स्मरण गरेर आरम्भ गर्दा तपाईँका लागि अधिक फलदायी रहनेछ यो साता।
यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिका जातकहरूका लागि यो साता मनमा हर्ष, उमङ्ग, उत्साहहरू छाउनेछ र दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायताहरू मिल्नेछ। माया प्रेममा आत्मीयताको बढोत्तरी हुनेछ। वैदेशिक कार्यहरूमा अघि बढ्नेछ। साताको अन्त्यमा अनावश्यक ठाउँमा धन खर्चहरू हुन सक्दछ। चुनौतीको सामनाहरू पनि गर्नुपर्ने देखिन्छ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ पहेँलो रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व या यात्रा गर्न जानु अगाडि नवग्रहको ध्यान गरेर कार्य आरम्भ गर्नुहोला। तपाईँका लागि अत्यन्त राम्रो चाहिँ बन्नेछ। यस्तै गरेर सिंह राशि, जो सिंह राशिका जातकहरू हुनुहुन्छ, सिंह राशिका जातकहरूका लागि यो हप्ता लाभदायक यात्रा रहनेछ र पुनर्मिलनको योग रहेको छ। सुख सुविधाहरू भोग गर्न पाइनेछ। प्रेम जीवन सफल हुनुका साथै आम्दानीका स्रोतहरू तपाईँका लागि बढ्नेछन् र वित्तीय संस्थाबाट सहयोग पाइने र आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना रहेको छ। यो साताका लागि शुभ अङ्क तपाईँका लागि 1, 9 र शुभ रङ पहेँलो अथवा हरियो रहेको छ। शुभ कर्म शुभ कार्यहरू गर्न पूर्व त्यहाँभन्दा पहिला बगलामुखी देवीको स्मरण गरेर कार्य आरम्भ गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो हुने ग्रह गोचरले देखाएको छ। यस्तै गरेर कन्या राशि, जो कन्या राशिको जातकहरू हुनुहुन्छ, कन्या राशिको जातकहरूका लागि यो साता पुनर्मिलनको योग रहेको छ र मनमा शान्ति, अनुहारमा कान्ति लगायतका विभिन्न खुसियालीहरूले तपाईँलाई यो साताको सुरुमा एकदमै साताले तपाईँका लागि स्वागत गर्नेछ। प्रतिष्ठा, पदोन्नति, राजनीति क्षेत्र, कूटनीति क्षेत्र र जुन क्षेत्रमा जागिर गर्दै हुनुहुन्छ, जुन पेसाहरू अँगाल्दै हुनुहुन्छ, वैदेशिक क्षेत्र, स्वदेशिक क्षेत्र, जुन सुकै ठाउँमा हुनुहुन्छ भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो र शुभ भएको देखिन्छ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। तपाईँका विशेष प्रतिस्पर्धी यदि कोही शत्रुहरू थिए भनेदेखि उनीहरूबाट तपाईँले विजय प्राप्त गर्नुहुनेछ भनेर यहाँ ग्रह गोचरले देखाएको छ। यो साताका लागि तपाईँका लागि शुभ अङ्क रहेको छ 7, 9 र शुभ रङ रहेको छ गुलाबी अथवा घिउ रङ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व दुर्गाजीको स्मरण गरेर कार्य आरम्भ गर्नुहोला। कन्या राशिका जातकहरूका लागि अत्यन्त राम्रो रहनेछ। ओम दुर्गा देव्यै नमः, ओम दुर्गा देव्यै नमः भनेर यसरी मन्त्र गरेर तपाईँले कामको थालनी गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो हुने ग्रह गोचरले देखाएको छ। यस्तै गरेर अर्को राशि रहेको छ तुला राशि। अब तुला राशिका जातकहरूका लागि यो साताको सुरुका दिनहरूमा कार्य सम्पादनमा केही समस्याहरू र चुनौती र बाधाहरू आउने देखिन्छ र आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने यस्तो खालको परिस्थिति पनि ग्रह गोचरले बनाएको छ भनेदेखि आकस्मिक यात्राको अवसरहरू पनि आउन सक्दछ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव तपाईँका लागि मिल्नेछ। यो साताका लागि शुभ अङ्क तपाईँका लागि 1, 7 र शुभ रङ रहेको छ, शुभ अङ्क रहेको छ, शुभ रङ गुलाबी अथवा घिउ रङ रहेको छ। कुनै पनि यात्रा गर्नु पूर्व अथवा केही कामहरू थालनी गर्नु पूर्व यो साता तुला राशिका जातकले गर्दै हुनुहुन्छ भनेदेखि भगवान श्री साम्ब सदा शिवजी भोले बाबालाई ओम भोलेनाथाय नमः अथवा ओम नमः शिवाय अथवा ओम गंगाधराय नमः अथवा ओम हर हर महादेव, तपाईँले जुनसुकै नामबाट पनि पुकारेर भगवानलाई सम्झेर स्मरण गरेर अघि सर्नुभयो भनेदेखि तपाईँको निश्चित रूपमा तपाईँलाई सफलता प्राप्ति हुने योग रहेको देखिन्छ। र विशेष गरेर यात्रा गर्नु पूर्व जागिर अथवा केही नयाँ कामको सुरुवाती गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अथवा यस्तो खालको रहेको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ हजुरले भगवान शिवजीको नाम अवश्य पनि लिन नभुल्नुहोला। अब यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। अब वृश्चिक राशिका जातकहरूका लागि यो साता आफन्त, तपाईँका इष्ट मित्र, छर छिमेक, दाजुभाइ, दिदी बहिनी जति पनि हुनुहुन्छ बन्धु बान्धवहरूबाट तपाईँका लागि विशेष सहयोगहरू मिल्नेछ। धार्मिक, सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुने रहेको देखिन्छ र विद्वानहरूको साथमा घुलमिल हुने मौका देखिएको छ। एकपछि अर्को अवसर आउनाले तपाईँको मनमा अत्यन्त प्रकारको शान्तिहरू, मनमा शान्ति छाउने देखिएको छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। यो साताका लागि शुभ रङ, शुभ अङ्क रहेको छ 1, 5 र शुभ रङ रहेको छ गुलाबी अथवा घिउ रङ रहेको छ। शुभ कर्म गर्नु पूर्व दुर्गाजीलाई स्मरण गरेर यात्रा गर्नुभयो भने तपाईँको यात्रा एकदमै यात्राले सफलता प्राप्त गर्ने ग्रह गोचरले देखाएको छ। यसै गरेर अर्को राशि रहेको छ धनु राशि। अब धनु राशिका जातकहरूका लागि यो साता पार्टी तथा सेमिनारमा सहभागी हुने योग देखिएको छ र ससाना यात्राहरूबाट तपाईँका लागि अत्यन्त राम्रो र सफलताको फलहरू मिल्नेछ। नाम, दाम, सम्मान, इज्जत, प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्रमा पदोन्नतिको सम्भावनाहरू देखिरहेको छ र एकदमै पदको उन्नति हुने देखिएको छ। मेहनतको राम्रो नतिजाहरू हात पर्नेछ। आजसम्म जति पनि कार्यहरू गर्दा तपाईँको यदि मेहनतले सफलता प्राप्त गरेको थिएन भनेदेखि यो साता तपाईँका लागि एकदमै राम्रो हुने र प्राप्त हुने देखिएको छ र पुराना साथीभाइहरूसित भेटघाट हुनेछ। साताको मध्यमा सरकारी निकायको केही भय रहन सक्दछ। नियमित खर्च बढ्ने योग रहेको छ। यो साताका लागि शुभ अङ्क 3, 4 र शुभ रङ सिन्दुरे वा निलो रङ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको दर्शन गरेर कार्य गर्नुभयो भने तपाईँका लागि अत्यन्त शुभ रहने देखिन्छ। यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जातकहरूका लागि यो साता मनमा हर्ष, उमङ्ग, उत्साह छाउने देखिन्छ। रोकिएका कामहरू दोहोऱ्याएर अलिकति त्यसमा मेहनत गर्नुभयो भनेदेखि सफलताहरू मिल्नेछ। प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। साताको अन्त्यमा व्यस्तता बढ्नुका साथै सामान हराउन सक्ने योग रहेको छ। एकदमै सतर्क रहनुहोला। घर गहनाहरू केही हराउन सक्दछ तपाईँका लागि र सवारी साधन पनि हराउन सक्दछ। अभिभावक वर्गको स्वास्थ्य स्थिति चिन्ताको विषय रहनेछ र यो साताका लागि शुभ अङ्क 2, 5 र शुभ रङ्ग रातो र पर्पल कलर रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व भगवान श्रीकृष्णजीको स्मरण गरेर गर्नाले हात सफलताको सिँढीमा तपाईँ सिँढी प्राप्त गर्न तपाईँले सक्नुहुनेछ मकर राशिका जातकहरूले। अब अर्को राशि रहेको छ कुम्भ राशि, 11औं राशि। कुम्भ राशिका लागि यो साता आलस्य तथा थकानको अनुभूति हुने देखिएको छ। पारिवारिक र नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा झै झगडा विवादमा पर्न सकिने योग देखिएको छ। मङ्गलबाट शुभ कार्यको चर्चा चल्नेछ। मङ्गलबारबाट सामाजिक कार्यमा रुचि जाग्नुका साथै यात्राहरू पनि हुने विभिन्न स्थानहरूमा स्वदेश तथा विदेशहरूमा देखिएको छ। यो साताका लागि शुभ अङ्क 3, 6 र शुभ रङ हरियो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व महादेवको आराधना गरी कार्य गर्नुभयो भने तपाईँको कार्यमा सफलता मिल्नेछ र तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यस्तै गरेर अन्तिम राशि रहेको छ मीन राशि। अब मीन राशिका जातकहरूका लागि यो साता अत्यन्त रमणीय र सुखद यात्राको योग बनेको छ। तपाईँका लागि सुरुमा नै चिताएको कामले तीव्रता लिनेछ। विश्वास गरेकाले तपाईँका लागि साथ दिनेछन्। धार्मिक कार्य सफल रहनेछ। लुकेको प्रतिभा र योग्यताको कदर हुनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ। मनोरञ्जनमा सहभागी भइनेछ। यो साताका लागि तपाईँका लागि शुभ अङ्क रहेको छ 2, 8, शुभ रङ रहेको छ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व अघि हनुमानजीको आराधना गरी यात्रा गर्नाले तपाईँका लागि अत्यन्त रूपमा फलहरू प्राप्त हुन्छ भनेर ग्रह गोचरले राशिले बताए अनुसार सम्पूर्ण राशिफल मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। जय शम्भो, हर हर महादेव। यहाँहरूको सम्पूर्ण इष्ट देवता, कुल देवता, सम्पूर्ण देवी देवता रक्षा गरून् भनेर म भगवानसित प्रार्थना गर्दछु। जय शम्भो, हर हर महादेव।